Hello, what's up everybody, this is your channel iEntrance Guide. If you are preparing for iEntrance, then you are right channel. र iEntrance related धेरै टपिकहरू मैले कभर गरिदिइरहेको छु, त्यो प्लेलिस्टमा गएर हेर्न सक्छु। र आज चाहिँ मैले सिक्वेन्स एन्ड सिरिजको चाहिँ केही ट्रिक्सहरू लिएर आएको छु। यसमा चाहिँ म थ्योरी पोर्सनहरू कभर गर्दिनँ, थ्योरीहरू तपाईँ आफै पढ्नुहोस्। र म चाहिँ ट्रिक जसले गर्दा तपाईँको iEntrance चाहिँ को मार्क्स चाहिँ बुस्ट होस्, जसले गर्दा तपाईँले जुनसुकै जस्तोसुकै न्युमेरिकल आए पनि सल्भ गर्ने क्यापेबिलिटी होस्, त्यो चाहिँ मेरो मेन एम राखेर चाहिँ मैले आज भिडियो स्टार्ट गर्न आँटेको छु। होप तपाईँहरू लास्टसम्म बस्नुहुन्छ र मैले दिएको क्वेसनहरू चाहिँ तपाईँहरू प्यारलले चाहिँ सल्भ गर्दै जानुहुन्छ, जसले गर्दा तपाईँको पनि कन्फिडेन्स बढ्छ। हेर्दा र गर्दाखेरि छुट्टै अनुभव हुन्छ क्या, त्यो मैले एक्सपिरियन्स गरेको कुरा हो, तिमीहरूलाई नि हुन्छ। र मैले के भनेको छु त, iEntrance चाहिँ टफ हुन्छ, जतिन्जेल चाहिँ तिमीहरूले ट्रिक्सहरू चाहिँ लर्न गर्दैनौ। ट्रिक्स थाहा छैन भने iEntrance tough हुन्छ, ट्रिक्स थाहा छ भने iEntrance easy छ। त्यो चाहिँ मेरो भनाइ हो। अब एपी, जीपी र एचपी छ, यति तिनवटा सिक्वेन्स एन्ड सिरिजमा यति तिनवटा चाहिँ हामीले अर्थमेटिक प्रोग्रेसन, जियोमेट्रिकल प्रोग्रेसन र हार्मोनिक प्रोग्रेसन चाहिँ पढ्नुपर्छ। र अर्थमेटिकमा सिम्पली म सर्फेसली जान्छु, कमन डिफ्रेन्सको आधारमा चाहिँ हामीले सिरिज बनाएको हुन्छ। यदि डी चाहिँ डिफ्रेन्स छ फर्स्ट र सेकेन्ड बिच भने त्यसलाई हामी एड गर्दै गयौँ भने चाहिँ एपी निक्लिन्छ। जीपी भनेको चाहिँ रेसियोको आधारमा चाहिँ हामीले सिरिज बनाएको हुन्छौँ र एचपीलाई हामी एपीको रेसिप्रोकल भन्छौँ। जस्तै एमा A, A plus D, A plus two D चाहिँ एपीको सिरिज हो भने एचपीमा आउँदा के हुन्छ त, one by A, one by A plus D, one by A plus two D भयो, ठ्याक्कै एपीको रेसिप्रोकल छ। र एपीको एन टर्म निकाल्दा हामीले फर्मुला युज के गरेको थियौँ त, A plus N minus one into D। अब सपोज मैले सेकेन्ड टर्म निकाल्नु पऱ्यो भने एन टू राख्छु, यहाँबाट ए प्लस डी आउँछ। अब त्यस्तै गरी जिपीको लागि एन टर्मको फर्मुला भनेको ए आर एन माइनस वान, अर्को एचपी भनेको त एपीकै रेसिप्रोकल भयो, त्यही भएर एन टर्म पनि रेसिप्रोकल नै भयो। फर एबिसी, एबिसीको लागि अर्थमेटिक मिन, जियोमेट्रिकल मिन र हार्मोनिक मिन भन्ने हुन्छ। अब मिन भनेको के हो त, दुईवटा कुनै टर्म दिएको छु मैले, सपोज एबिसी भने तिनवटा टर्म दिएको छ, मिन भनेको चाहिँ बिचको टर्म, ठ्याक्कै अब यो ए र सीको बिचको टर्म के छ, बी भयो, त्यही भएर बी चाहिँ के भयो त, mean of A and C। अब अर्थमेटिक मिन निकाल्नु पऱ्यो, एसीको चाहिँ arithmetic mean of A and C निकाल्नु पऱ्यो भने A plus C by two गर्छौँ। अब यो कुराहरू, यो फर्मुला जिएमको लागि रुट अन्डर एसी, एचएमको लागि two AC by A plus C, यो कुराहरू चाहिँ तिमीहरूले घोक्ने होइन, यो चाहिँ बुझेर पढ्नुपर्छ है। अब यो कोही फर्मुला कसरी आयो त, ए अर्थमेटिक सिरिजमा के हुन्छ त, कमन डिफ्रेन्स हुन्छ, त्यसैले बी माइनस ए भनेको second term minus first term should be equal to third term minus second term। यो दुइटाको डिफ्रेन्स सेम छ भने चाहिँ हामीले के गरेको छौँ त, डिफ्रेन्स मात्र सेम गरेका छौँ। यहाँबाट टु बी भनेको A plus C by A plus C आयो, अनि बी भनेको कति आउँछ त, A plus C by two आयो। यसरी चाहिँ फर्मुला डिराइभ भएको हुन्छ। अब अर्थमेटिक सिरिजमा के हुन्छ त, रेसियो कमन हुन्छ। अब रेसियो कमन गर्दाखेरि बी र ए को, बी चाहिँ यो मिन भयो है, यो मिन भयो, बीलाई हामीले यदि जियोमेट्रिक मिन मानेको छौँ भने बी र एच बिचमा के हुन्छ, बी र ए बिचमा र सी र बी बिचमा रेसियो चाहिँ कमन हुन्छ। सपोज मैले आर मानिदिएँ भने, रेसियोलाई चाहिँ आर मानिदिएँ भने B by A should be equals to C by B equals to यो जिएमको केसमा, यो एएमको केसमा इक्वल्स टु are. यो आर भनेको चाहिँ कमन रेसियो मानिदियो भने यहाँबाट यो फर्स्ट र सेकेन्ड मात्र लियो भने बी स्क्वायर भनेको कति आउँछ त, एसी आयो, बी भनेको रुट अन्डर एसी, यो बी जियोमेट्रिक मिन भनेको रुट अन्डर एसी। त्यसै गरी हार्मोनिक मिनको लागि पनि तिमीहरू निकाल्न सक्छौ। अब हार्मोनिक मिनको लागि के भयो त, ए कमा बी कमा सी चाहिँ एचएम हार्मोनिक सिरिजमा छ भनेको मतलब one by A, one by B comma one by C चाहिँ केमा हुनुपर्छ, are in AP, AP हुनुपर्छ, ठिक छ। अब यहाँबाट एपीमा छ भने चाहिँ डिफ्रेन्स सेम गरिदियो, लास्टमा तिमीहरूको एन्सर भनेको बी भनेको two AC by A plus C आउँछ। तिमीले के गर्दाखेरि one by B minus one by A, एपीमा त के हुन्छ, डिफ्रेन्स इक्वल हुन्छ, minus C minus A by B equals to, suppose मैले डिफ्रेन्स डी थियो भने फर्स्ट र सेकेन्ड टर्म लिएँ भने यहाँबाट फाइनल एक्सप्रेसन यस्तो आउँछ। त्यही भएर यो कुराहरू तिमीहरूले घोक्ने होइन, घोक्ने मलाई मन पर्दैन र घोकेर बुझेको कामै छैन क्या, यो बिर्सिन्छ, मेन कुरो त बिर्सिन्छ। तिमीहरूले एक दिन आउँछ, दुई दिन आउँछ, पर्सिपल्ट चाहिँ तिमीहरू घोकेको कुराहरू बिर्सिन्छ। त्यही भएर घोकेर पढ्ने नगर, बरु टाइम छ मिलाएर टाइम लिएरै बुझेर पढ्ने गर। अब यस्तो क्वेसन आयो भने चाहिँ हामी ट्रिकबाटै गर्छौँ र ट्रिकबाट गर्दा चाहिँ म्याक्सिमम् क्वेसनहरू चाहिँ सल्भ भइरहेको हुन्छ। अब यस्तो क्वेसन आयो भने हामी कसरी प्रोसिड गर्ने त? जस्तै 1 by Q plus R, 1 by R plus P and 1 by P plus Q are in AP। यो एपीमा दिएको छ। त्यसपछि हामीलाई रिजल्ट चाहिँ के हुन्छ, यसको पिक्युआर चाहिँ कस्तो टर्ममा छ त्यो निकाल्नुपर्ने हुन्छ। अब तिमीहरूले नर्मल मेथडबाट गऱ्यो भने टाइम लाग्छ, अब तिमीहरूले भ्यालु हालेर गर्न थाल्यो भने चाहिँ सजिलो हुन्छ। अब म भ्यालु हाल्न चाहिँ कसरी हाल्ने त? डिफ्रेन्ट टाइपको लागि अब तिमीहरूले डिफ्रेन्ट टाइपको टेक्निक युज गर्नुपर्छ। अब यस्तो क्वेसन आयो भने क्वेसनमा चाहिँ अब यो एपीमा छ भन्ने हामीलाई दिएको छ भनेपछि कुनै कुनै एउटा एक्सप्रेसन चाहिँ हामी सपोज गर्छौँ एपीको कुनै पनि, जस्तै मैले 1 2 3, यसले यो पुरै टर्मलाई मैले 1 मानिदिएँ, यो पुरै टर्मलाई हामीले 2 मानिदियौँ, यो पुरै टर्मलाई मैले 3 मानिदिएँ भनेपछि यो एपीमा छ। अब तिमीहरूले अथवा जुनसुकै टर्म लिन सक्छौ, यसलाई 2 लिएर, यसलाई 4 लिएर, यसलाई 6 पनि लिन सक्छौ, तर चाहिँ त्यो एपीमा हुनुपर्छ है। हामी सपोज नै त्यसरी गरेको छ कि जसरी यो एपीमा होस्। अब यहाँबाट के गर्ने त? 1 बाई क्यू प्लस आरलाई हामीले 1 माने, 1 बाई आर प्लस पीलाई हामीले 2 माने, 1 बाई पी प्लस क्यूलाई हामीले 3 माने। यहाँबाट क्यू प्लस आर भनेको 1 छ, आर प्लस पी भनेको 1 बाई 2 छ, अर्को भनेको पी प्लस क्यू भनेको 1 बाई 3 छ। अब के छ त? हाम्रो तिनवटा भेरिएबल छ, पिक्युआर, तिनवटा एक्सप्रेसन छ हामीसँग, तिनवटा एक्सप्रेसन छ, तिनवटा भेरिएबल छ भने चाहिँ हामी सल्भ गर्न सक्छौँ। यो चाहिँ अब हामी यस्तो क्यालकुलेटरबाट चाहिँ सल्भ गर्छौँ। जसलाई पनि तिनवटाको सल्भ गर्न आउँदैन तिमीहरू मोडमा जाऊ, मोडमा गइसकेपछि 5 थिच, इक्वेसनमा जाऊ, इक्वेसनमा गइसकेपछि यहाँ 2 नम्बरमा चाहिँ तिनवटा भेरिएबलको लागि चाहिँ इक्वेसन बनाएको त्यो टूमा थिच, टूमा थिचिसकेपछि चाहिँ त्यसकै आधारमा चाहिँ अब हामीले राख्नुपर्ने हुन्छ। AX plus BY plus CZ equals to D हो। यो टर्ममा चाहिँ अब हामीले भ्यालुहरू राख्नुपर्ने हुन्छ। अब यसमा एक्सलाई पी मान, वाइलाई क्यू मान, जेडलाई आर मान, जुन माने पनि हुन्छ। अब त्यसकै आधारमा चाहिँ तिमीहरूले यसको कोफिसियन्टहरू चाहिँ राख्दै गयो भने फाइनलमा तिमीहरूको एन्सर कति आउँछ त? पी भनेको -1/12 अनि क्यू भनेको 5/12 र आर भनेको 7/12 आउँछ क्यालकुलेटरबाटै सल्भ गऱ्यो भने। अब हाम्रो पिक्युआर निक्लिसक्यो। अब हामी रिजल्टबाट चाहिँ कुन चाहिँ रिजल्ट चाहिँ सुइटेबल छ त्यो चाहिँ हामी फाइन्ड आउट गर्छौँ। अब जस्तै पी स्क्वायर, क्यू स्क्वायर र आर स्क्वायर एपीमा छ कि छैन त्यो चेक गर्ने। अब यहाँबाट पी स्क्वायर भनेको कति हुन्छ त? 1/144 भयो। क्यू स्क्वायर भनेको कति छ त? 25/144 भयो। अर्को भनेको आर स्क्वायर भनेको कति छ त? 49/144। अब यसो हेर्दा के छ त यसको डिफ्रेन्स? मुनिको टर्म त सेम छ, माथिको टर्म्सको डिफ्रेन्स कति छ त? यो र यो बिचको 24/144को डिफ्रेन्स छ, यो र यो बिच पनि 24/144को डिफ्रेन्स छ। भनेपछि यो P square R Q square R square केमा रहेछ त? एपीमा रहेछ। यसरी चाहिँ तिमीहरू भ्यालुहरू राखेर चाहिँ क्वेसनहरू सल्भ गर्न सक्छौ। अब अर्को क्वेसनतिर आऊ। If the m term of AP is n, nth term is n र आर टर्म चाहिँ के हुन्छ त्यो फाइन्ड गर्नु भने। अब यसको लागि तिमीहरूले भ्यालु राखेर गरे पनि हुन्छ। जस्तै ल एमको भ्यालु मैले 2 राखिदिएँ, एनको भ्यालु जुनसुकै राख्न पाइन्छ, 1 राखिदिएँ अरे मैले। भनेपछि यहाँबाट एमको ठाउँमा 2 राख, second term of AP is 1 भनेपछि first term of first term is 2 भनेपछि आर्थ टर्म कति हुन्छ? यहाँ तिमीहरूले एम र एनको भ्यालु राख्यो भने 1 माइनस आर, यो भनेको 1 प्लस आर, यो भनेको 3 माइनस आर, यो भनेको -1 minus R। Second term 1 छ, फर्स्ट टर्म 2 छ, भनेपछि यो घट्दै गइरहेको छ। अब यहाँबाट तिमीहरूले के गर्न सक्छ त? यसको डिफ्रेन्स फर्स्ट टर्म चाहिँ कति छ? 2 छ। सेकेन्ड टर्म चाहिँ कति छ? 1 छ। यो मैले लेट गरेको, एमको भ्यालु 2 राख्दा एनको भ्यालु 1 राख्दा चाहिँ यस्तो आयो।
भनेपछि यहाँबाट तिमीहरूले डिफ्रेन्स निकाल्यो भने कमन डिफ्रेन्स कति आयो त? Second term minus first term भनेको -1 आयो। अब एन टर्मको लागि फर्मुला अगाडि मैले भनेको थिएँ, कति छ त? टिएन भनेको a plus n minus one d। First term भनेको ए भनेको first term 2 plus n minus one भनेको एनको ठाउँमा हामीले आर टर्म राख्नुहुन्छ, एन माइनस वान are पछि राखौँला, डी भनेको -1 छ। अब टिआर राख्थ्यो भने यहाँबाट कति आउँछ त? थ्री माइनस एनको ठाउँमा आर राखिदिएको मैले, फाइनल एन्सर हाम्रो थ्री माइनस are आयो। यसरी भ्यालु पुट गरेर राख्दा पनि यसको एन्सर कति आयो त? थ्री माइनस are आयो। ठिक छ। अब तिमीहरूलाई यो चाहिँ पुट नगरी पनि सल्भ गर्न मिल्थ्यो, यो 2 सेकेन्डको काम थियो, तिमीहरूले लाउने भनेको दिमाग मात्र थियो। अब एम टर्म चाहिँ एन छ, एन टर्म एम छ भने चाहिँ आर टर्म निकाल भनेको छ। अब यो आर टर्म छ नि, यो आर टर्मको सट्टामा मैले आरको भ्यालु त एम पनि हुनसक्छ कि सक्दैन त? आरको भ्यालु त जे पनि हुनसक्छ नि त, जुन टर्म पनि हुनसक्छ। यो एम टर्म पनि हुनसक्छ, एन टर्म पनि हुनसक्छ, फर्स्ट टर्म पनि हुनसक्छ, जुनसुकै टर्म हुनसक्छ। भनेपछि अब यहाँ एम टर्म चाहिँ हामीले एन दिएको छ भने चाहिँ आरको भ्यालु हामीले एम राख्दाखेरि चाहिँ एन आउनुपर्छ। बुझिरह नि, हामीले आरको भ्यालु एम राख्यो भने चाहिँ एम टर्म कति रहेछ त? आर टर्मको सट्टा एम टर्म चाहिँ एन आउनुपर्छ, जो चाहिँ हामीलाई थाहा छ। अब अप्सनबाट हामी चेक गर्ने, आरको भ्यालु एम राखेर आरको भ्यालु यहाँ एम राखिदियो भने कति आउँछ त? आरको भ्यालु यहाँ मैले एम राखिदिएँ भने एम माइनस एन माइनस एम आउँछ, माइनस एन आउँछ, एको भ्यालु चाहिँ माइनस एन आउँछ, त्यो मिल्दैन। अब सीमा आरको सट्टा मैले के राखिदिएँ त? एम राखिदिएँ भने टु एम माइनस एन आउँछ, त्यो पनि मिलेन। हाम्रो एन्सर के चाहिएको छ? हामीलाई त एन चाहिएको छ एन्सर, किनकि एम टर्म भनेको एन छ। अब सीमा चेक गरौँ, सीमा आरको भ्यालु मैले एम राखिदिएँ भने m plus n minus m भनेको एन छ, यो ठिक छ। भनेपछि अप्सन बी हुनसक्छ। अप्सन डीलाई चेक गरौँ, आरको भ्यालु मैले कति राखिदिन्छु? एम राखिदिएँ भने एन माइनस टु एम आउँछ, यो एन्सर हुन सकेन। भनेपछि हाम्रो फाइनल एन्सर सी नै भयो। अब तिमीहरूले आरको भ्यालु एन राखेर चेक गर्दा पनि हुन्छ। आरको भ्यालु एन राख्नु भनेको एन टर्म निकाल्नु हो। एन टर्म भनेको कति छ त? फाइनल एन्सर हाम्रो यम आउनु पर्यो आरको ठाउँमा एन राख्दा। अब यसमै मैले चेक गरिदिन्छु, आरको सट्टामा मैले एन राखेँ भने कति आउँछ त? फाइनल एन्सर एम आउँछ। त्यो हाम्रो क्वेसनसँग मिलिरहेछ। यसरी चाहिँ तिमीहरूले दिमाग लाएर पनि सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसनतिर आऊँ। If ABC are in AP then A minus B upon B minus C equals to कति हुन्छ त? यो चाहिँ तिम्रो सिम्पल छ, एकचोटि आफै ट्राई गर, प्र्याक्टिसको लागि राखिदिएको क्वेसन हो, एकचोटि आफै ट्राई गर। यो भ्यालु नराख्दा पनि सजिलै हुन्छ। मैले एबिसीको भ्यालु कति राखेको थिएँ त? 1 राखेँ, 2 राखेँ, 3 राखेँ, किनकि यो एबीमा छ। भनेपछि मैले 1 2 3 राख्न पाउँछु। तिमीहरूले जुनसुकै 2 3 4 पनि राख्न मिल्छ। म 1 2 3 राखेर चेक गर्छु है। अब ए को भ्यालु 1 छ, ए को भ्यालु 1 राखिदिएँ, बीको भ्यालु 2 राखिदिएँ, सीको भ्यालु 3 राखिदिएँ। अब यहाँबाट ए माइनस बी भनेको कति छ त? 1 minus 2, 1 minus 2 by B minus C भनेको 2 माइनस 3, यो भनेको फाइनल एन्सर 1 हुन्छ। भनेपछि अब अप्सनबाट चेक गर्ने, यो ए बाई ए भनेको त एले ए काट्न मिल्छ, यो 1 आयो, यो एन्सर हुनसक्छ। अब बी भनेको ए बाई बी भनेको 1 बाई 2 आयो, यो हुन सकेन। यो भनेको 1 बाई 3 आयो, यो पनि हुन सक्दैन, 0 पनि हुन सकेन। भनेपछि हाम्रो फाइनल एन्सर ए भयो। अब अर्को क्वेसन छ, यस्तो सिम्पलै हुन्छ, यो भ्यालु राखेर गर्दा चाहिँ सिम्पल हुन्छ। अब ती एन टर्म दिएको छ हामीलाई, सम अफ 10 टर्म निकाल भनेको छ। अब यो चाहिँ हामी क्यालकुलेटरबाट चाहिँ सल्भ गर्छौँ है। मैले सम अफ सिरिजमै सिकाइसकेको छु कि यस्तो सिरिज आयो भने चाहिँ कसरी क्यालकुलेटरबाट सल्भ गर्ने। मोड म 1मा गएँ, त्यसपछि तिमीहरूले यहाँ समेसन देख्यो होला, यहाँ समेसन छ, सिफ्ट र यो थिचेपछि समेसन खुल्छ। समेसन खुलिसकेपछि चाहिँ अब म यो एक्सको ठाउँमा एन, एनको ठाउँमा एक्स राख्छु, टु एक्स प्लस थ्री राखेँ, टु एक्स प्लस थ्री राखेँ। यसमा हामीले एन टर्म राखिसकेपछि यो समेसनले के गर्छ त? सम गर्ने काम गर्छ। अब हामीले कति सम चाहिएको छ त? 10 टर्मसम्मको सम चाहिएको भनेपछि फर्स्ट टर्मदेखि एक्सको भ्यालु इनिसियल कति हुन्छ त? 1देखि हामीले 10सम्म चाहिँ सम गऱ्यौँ भने हाम्रो फाइनल एन्सर कति आयो त? 140 आयो। 140 चाहिँ एन्सर आयो भने चाहिँ यसरी अप्सन सी पनि लाई चाहिँ हामीले क्यालकुलेटरबाट चाहिँ सल्भ गरिसक्यौँ। मैले सम अफ सिरिजमा चाहिँ यस्तो समेसन युज गरेर गर्ने क्वेसनहरू धेरै गरिदिइसकेको छु। त्यो तिमीहरूलाई हेर्न मन लागेको छ भने I entrance guide sum of series भनेर पनि सर्च हान्न सक्छौ। अब तिमीहरूलाई मैले एसाइनमेन्ट पनि दिएँ। एसाइनमेन्ट दिएँ भने चाहिँ अब मैले गर्दा मात्र तिमीहरूले कतिको बुझेको हुन्छ त्यो चाहिँ तिमीहरूले होमवर्क, बच्चामा तिमीहरू होमवर्क गर्थ्यौ, पछि एसाइनमेन्टमा कन्भर्ट हुन्छ त्यो। तिमीहरूले होमवर्क भन्न छोड्छौ, एसाइनमेन्ट भन्छौ कि होमवर्कलाई, ठिक छ। अब तिमीहरूलाई एसाइनमेन्ट दिएँ, होमवर्क त बच्चाले गर्ने कुरा हो। एसाइनमेन्ट दिँदाखेरि मैले 3वटा क्वेसन जति राखिदिएको छु, त्यो तिमीहरू गर। अनि अर्को भिडियोमा चाहिँ म मिनहरूको यो मैले के गराएको थिएँ, सिरिजहरूमा मात्र गराइरहेको छु, सिरिजहरूमा मात्र क्वेसन सल्भ गराएको छु। अब यो अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र हार्मोनिक मिनको लागि पनि म सर्ट भिडियोहरू चाहिँ ल्याउँछु, ठिक छ। एसाइनमेन्ट तिमीहरूको एउटा क्वेसन यो भयो, एउटा क्वेसन यो भयो, पज गरेर ट्राई गरिहाल्यो हुन्छ। अनि अर्को क्वेसन यो भयो, पज गरेर ट्राई गर। त्यसपछि अर्को क्वेसन यो भयो। र एन्सर भन्नुपर्दा चाहिँ एन्सर चाहिँ अहिले नसुन है, तिमीहरूले गरेको छैन भने अहिले एन्सर नसुन, पहिला ट्राई गर अनि मात्र एन्सर सुन। यसको 1 नम्बरको ट्राई गरिसकेको छ भने चाहिँ 1 को एन्सर भनेको 2 सी हो, 2 को एन्सर भनेको 4 हो, 4 आउँछ एन्सर। अनि 3 को एन्सर भनेको बी हो। यो एन्सरहरू रङ पनि हुनसक्छ, मैले सल्भ गरेको छैन, त्यही भएर तिमीहरू एकचोटि ट्राई गर। मिलेको छैन भने कमेन्टमा गर, कमेन्ट गर कि यो एन्सर मिलेको छैन भनेर। र अर्को भिडियो चाँडै आउँछ, त्यतिको लागि stay tune and keep loving our channel. Thank you.